साथीहरू हेर्नु न, एकैछिनमा ए खतरा रहेछ त। साथीहरू, यहाँ हेर्नु न, यहाँ पर यो उता भान्जीले ल्याइदिएको। नगर, अघि तिमीले मलाई यहाँ पौडी सुनाएको होइन? मैले तिमीलाई कुटेको थिएँ, यसै यसै तान तान भन्नु कहिले। हेलो, सुरु हुँदैछ। अनि त्यसपछि त ला 11 बजी चाहिँ म भ्याउँछु। नानीलाई ब्रस पनि गरिदिइहाल्नु। हेलो एभ्रिवान, नमस्ते, सेवा सेवारो, welcome back to my channel. अनि म चाहिँ सन्जु लिम्बू राई। सो I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। म पनि सन्चै छु भन्दै आजको भिडियो अनि भ्लग चाहिँ म स्टार्ट गर्दैछु। अनि साथीहरू, आज चाहिँ मैले भिडियो बनाइनँ, नानी जाने बेलामा चाहिँ ढिलो, अलरेडी ढिलो भइसकिसकेको थियो। अनि त्यही भएर नानी चाहिँ गइसक्यो। मैले भर्खर नानीलाई स्कुल, के अरे, स्कुल पो बस चढाएर चाहिँ म यता घर फर्किँदैछु। साथीहरू, आज चाहिँ ढिलो भएर चाहिँ उसले मम्मी बनाउनु न भन्दै थियो। आज यहाँ ढिलो भएर मैले भिडियो बनाउनु पाएन। उसले चाहिँ खै त बनाएको, यस्तो यस्तो गर्नु न भन्दै जहिले उसले मलाई भन्छ क्या। अनि गर्नु गर्नु भन्दै थियो। अनि आज चाहिँ मैले भ्याइनँ। अब चाहिँ मेरो काम धाम सुरु। अब घर लिपौँ कि भनेर म सोचिरहेको छु, तर खै के गर्नु गर्नु, लिप्नु कि नलिप्नु, लिप्नु कि नलिप्नु भइरहेछ मलाई। अरे आयो हो, अब घाम पनि लाग्यो, के खानु, भात पनि के खानु, सब्जी पनि के छैन, मतलब के पकाउनु, सब्जी पनि छ्या म त। भोक चाहिँ लागिरहेछ होइन, तर के खानु मन छैन। पानी यहाँ भिडियो बनाउनु बिर्सी गएछु लु, दिमाग त यस्तो छ। नानीलाई उयो पुऱ्याएर राखेर आएँ, त्यसपछि यता आएँ, त्यसपछि खानासाना खाएँ होइन। अनि त्यसपछि त भिडियो त बनाउनु बिर्सेर म त हैरान। म चाहिँ अब आज चाहिँ घर लिप्नु आँटेको क्या, अनि त्यही छिटो घरहरू लिप्छु भनेर त लास्टमा त भिडियो त बनाएको पो रहेन रहेछ त, आधी मात्रै बनाउनु छोडेछु म त। के भएको? सबै कुराहरू बिर्सिजाने, दिमाग खराब। गोबर टिपेर आएको, गाईले हान्छ भनेर डरे। अघि आधी चाहिँ टिपिसकेको थिएँ, अनि फेरि टिपेको क्या, डर लागेर हान्छ भनेर। यहाँ घर नलिपेको कति भइसक्यो क्या, लिपौँ भनेको यहाँ अगाडि नै घाम आइसक्यो। फेरि घाम आयो भने अगाडि अनुहारमा कम्ती साह्रो पोल्दैन। ओहो, पागलै भइसक्यो म त लु। अब घर। अनि क्या साथीहरू, मैले फेरि एउटा कुरा भन्नु बिर्सिरहेको। अनि आजदेखि के अरे, अस्ति मैले चाहिँ अस्ति भनेको थिएँ नानीहरूको एक्जाम होइन, तर त्यति बेला चाहिँ होइन रहेछ, कान्छाले मलाई झुक्कायो है। अनि कान्छाले चाहिँ अस्ति, के अरे, कान्छाले अस्ति नै भनेको थियो, तर अस्ति चाहिँ होइन चाहिँ आजदेखि चाहिँ नानीहरूको पनि एक्जाम सुरु भएको, के अरे, सुरु हुँदैछ। अनि त्यसपछि त ला 11 बजी चाहिँ म भ्याउँछु, यहाँ घर सर लिपेर नुहाइधुवाइ गरेर नानी लिनु जानुपर्छ त म त। भ्याउँछु म अनि। ला हो, बर्बाद हुने भयो त। आया हो, एउटा हातले त केही गर्नु नसक्ने, छि। अब यहाँ बाँडाकुँडाहरू सरसुर गरिहाल्नु पऱ्यो। मलाई किन अघिदेखि यो कान्छाले फोन गरेको गर्छ, कल गर्नु पऱ्यो बा, के भएको हो कि? अब नानी लिनु पऱ्यो, मै त जानु नि, अब अरू को जान्छ र? आफै जान्छु भनेर फोन गरेको त होइन होला फिक्स। कल गर्नु सोध्नु पऱ्यो। ल त साथीहरू, म चाहिँ अब नानी लिनु जाँदैछु। यति रफ्तार भयो कि मैले धन्नाले घर चाहिँ छिटो लिपिसकेँ, अझ पछाडिपट्टि त लिप्नै भ्याइनँ, अब लिप्दिनँ अब। यहाँ नुहाउँछु भनेको थिएँ, नुहाएको नुहाएकै अब कति छिटो टाइम, यस्तो छिटो लिप्दाखेरि पनि यस्तो छिटो मलाई टाइम लागेको आज के भएको कि मलाई त्यस्तो लागेको हो? को मेरो बुढा त होइन होला। ए, अघि तलै गइसक्यो त उनीहरू त साँच्चै नि। उफ, हात पनि गोबरै गनायो। है है, हात पनि उफ, साबुनले धोएको तर पनि एकछिन चाहिँ अब गोबरले गनाउँछ। धन्नले यहाँको बाटो चाहिँ सर्टकट छ अरे, एकैछिनमा पुगिन्छ। नभए त यस्तो बाटो बाटो जानुपर्छ कि। म चाहिँ जहिले नानी लिनु जाँदाखेरि चाहिँ यहीँदेखि जान्छु क्या, मलाई यहीँदेखि सजिलो लाग्छ, एकैछिनमा पुगिन्छ, सर्टकट हुन्छ। उताबाट चाहिँ एक राउन्ड घुम्नु घुम्नु जस्तो लाग्छ। यहीँ अब 12:30 हुन आँटिसक्यो, पुग्दा ओर्दा त कति बज्छ, 12:30 नै हुन्छ होला। अस्ति पनि ढिलो भएको अरे, आज पनि ढिलो छ। म्यामले पनि के भन्छ होला, जहिले ढिलो आउँछ भन्छ होला। म पनि यहाँ नानी लिएर अघि आइसकिसकेँ। अनि यहाँ ऊ पुरा खेल्दैछ ऊ चिप्लेटी त्यहाँ, उसको लागि चिप्लेटी हो त्यो। अब कति बेरसम्म खेल्ने हो थाहा छैन केटी।
हेर नि त। हेलो, हेलो। अघि नै मलाई त्यहाँ बाटोमा मम्मी बोल्नु न बोल्नु बोल्नु, उसले मलाई भ्लग बनाउनु भन्दै थियो। छिटो छिटो खेल, टाइम छैन तिमीसँग धेरै। हजुर, ल छिटो छिटो खेल्नु। यस्तो अत्तालिँदै गएको कि मजाले म्यामको फोन हेर्दै बसिरहेको रहेछ मान्छे त। अनि मलाई देखेको थिएन होइन, म कति बेरसम्म त्यहीँ बसिरहेको थिएँ, देखेन मैले अम अम गर्दै। अनि यस्तै मलाई हेरेर जाँदा रातो न पिरो हुँदो रहेछ। अनि एकछिनपछि त अनि हेर नि त, क्या छ हौ फोन हेर्नु भनेपछि त। नानी घर जाऊँ, घर जाऊँ, जाऊँ घर। साथीहरू, म चाहिँ यहाँ नुहाइधुवाइ पनि गरिसकेँ होइन। अनि नानी त हेर न यहाँ सुतेछ, सिनचान हेर्दै सुतेछ। सानो छु। अब म यहाँ नि फुली लाउनु आँटेको, दुखेर मर्छु होला, तर पनि हल्का यस्तो यहाँ त खासै दुखेको छैन छुँदाखेरि चाहिँ। अब म लगाइदिनु आँटेको, मलाई कस्तो देखिन्छ त फुली लाउँदाखेरि, दुख्छ कि पछि लगाउनु? नदुख्नु पर्ने, यत्रो कति दिन भइसक्यो, अब त नदुख्नु पर्ने। नुहाएको जाडो भएर झन्डै मरेन, मुटु सुटु फुट्यो। छु तेरिका, यति साह्रो जाडो हौ। के खानु खै, केही छैन त, भोक पो लाग्यो त हौ। छु, जाडो भयो। मेरो छोरी अमैली त आएर आउनु बित्तिकै होमवर्क गर्यो। अनि मलाई पनि आउनु न मम्मी सुतौँ भन्दै थियो। म नुहाइधुवाइ गरेर लुगा सुकाइदिएर आउँछु ल भनेको थिएँ, हस् भनेको थिएँ। त्यहाँदेखि ऊ त मलाई पर्खिँदा पर्खिँदै सुतेछ बिचरा। साथीहरू हेर्नु न, एकैछिनमा यहाँ धुसो यति चिसो आयो कि अघि नुहाउँदाखेरि पनि हावा यति साह्रो आएको थिएन कि अब मुटुमा ढुङ्गा राखेर नुहाएको थिएँ। अनि अहिले झन् बाफ्रे बाफ, कहाँबाट यस्तो चिसो? आमामा, हुस्सु हेर हौ, ड्याम्म हुस्सु आयो। लु, यो लुगा पनि खै सुकेको कि नसुकेको, म त केही थाहा पाउनु सक्दिनँ। यो लुगा पनि कस्तो जाडो भएको। लु, सबै झऱ्यो नानीको सक्सहरू त। यो लुगाले पनि नथामेको हेर न जाडो। नानी उठ त, उठ, उठ, उठ। Good morning, good morning. जाडो भयो। गुड मर्निङ, उठ, उठ छोरी, उठ। अहिलेदेखि सुतेको होइन, सुतेको सुतेको छ, भरे फेरि रातभरि सुत्दैन फेरि। लु, के साह्रो जाडो भएको, मुटु काम्यो। ए, अनि मैले यी फुली लगाएँ, मलाई कस्तो देख्यो साथीहरू, कमेन्ट गर्नु ल। ए, देखिरहेको सानो जाडो भयो कि यहाँ नानीलाई अनि आमालाई यहाँ म हर्लिक्स बनाएर दिनु आँटेको छु, हर्लिक्स। छोरी पनि उठे, हेर न यहाँ, यहाँ के गरेको बिरालो जस्तै। आची, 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 चाहिँ फोहोरी बच्चा। अब यहाँ हर्लिक्स खाने। यति मुटु काम्ने जाडो छ कि फेरि जाडो पनि फेरि। हजुर, हजुर। ओहो, के गरेको यस्तो? मुटु काम्ने जाडो हो। टिप्नुहोस्, आफै टिप्नुहोस्, टिप्दा केही पनि जाँदैन। ओहो, त्यो चाहिँ समाउनु, समाउनु नानीको हर्लिक्स। हजुर, यो बोजूको, यो नानी। साथीहरू, यहाँ हेर्नु न, यहाँ पर यो उता भान्जीले ल्याइदिएको साग होइन, साग दुईचोटि ल्याइसक्यो, यति राम्रो राम्रो छ होइन, कस्तो राम्रो कलकलाउँदो हेर्नु न, यस्तो राम्रो राम्रो छ। अनि मेरो चाहिँ के भएको त, जिग्रिक जिग्रिक परेको सागहरू म त छि लाजै। जसको घरमा चाहिँ मल घरमा भरपुर छ, उसको घरमा चाहिँ साग हालत त्यस्तो छ। अनि उनीहरूकोमा चाहिँ खासै मल अलिअलि लगाउँछ र पनि हेर्नु न यहाँ के भएको यो, यति राम्रो यो। त्यो पनि बाटोमा रोपेको, यता साइडपट्टि छ कि बाटोमा झुल लगाई लगाई छेकी छेकी रोपेको साग है यो। अनि हाम्रो चाहिँ यति भरपूर्ण मल हालेर पनि मेरो चाहिँ सागहरू यस्तो परेको हुन्छ। के भएको हुन्छ नि, त्यत्रो मल पानीहरू हालेको, फुलहरू त राम्रै हुन्छ, यो सागहरू चाहिँ के भएको हो कुनि। साथीहरू, अब यहाँ चाहिँ म खाना दिनु आँटेको छु आमा र नानीलाई। हट न हौ, यहाँ तातो तातो खाना भन्दा आज भात त यहाँ सेलिजान्छ। के गर्छ यो रिबा? अनि म हट न। ए जा जा, आमालाई बोला, खाना खान्छ। छिटो आउनु भन। आउनुहोस्, छिटो भन्दा छिटो आउनुहोस्, माम सेली जान्छ। आइहाल्नुहोस् बोजू, छिटो भन्दा छिटो माम खान आउनुहोस्। माम खानु बोलाऊ भनेको बोजूलाई बोलाएको अरे। ल ल आउनु ल, तिमी चाहिँ माम खाँदै आउनु ल, बोजू अहिले आउनुहुन्छ अरे। ओके।
नानीको।
हजुर, नानीको माम। अनि यहाँ बोजूको पनि छ माम।
बोजूको। मामीको।
मम्मीको माम छैन, म माम नखाने।
बाबाको।
बाबाको चाहिँ छ।
नानीको, बोजूको।
यो नानीको भयो, यो बोजूको माम।
माम।
ए हो, मम्मीलाई पाइयो गर्नु।
त्यसै मलाई हेर न, यहाँ पोल्छ न उसको आपालाई।
उहाँले के गर्नुभयो?
कहिले गरेँ मैले, कहिले गरेँ मैले? अहिले भर्खर यहाँ मसँग खेल्दै थिएँ है, अहिले भर्खरै। हेर त ल, लु लु लु, दिनदाडे हेर त्यो मान्छेलाई।
ल। ल ल ल ल, पहिला माम खाने अनि म मम्मीलाई।
ओहो, पार्टी चेन्ज। अहिले कहिले पार्टी चेन्ज?
पाइहाल्नु। ओके।
हेर नि त्यहाँ खुसी भएको।
कसको भात?
आमालाई बसिदिएको, आइहाल्नु भनेको।
ल आउन।
के अहिले पापा आउने बित्तिकै मलाई अरू बेला पोल सुनाएको गरेर यस्तो गरे मम्मीले, यस्तो तान्यो अरे कपाल। ओहो, मान्छे त डेन्जर यार। मासुम मान्छेहरू खतरा हुन्छ भनेको हो रहेछ है। लु साथीहरू, हामीले चाहिँ खानासाना पनि खाइसकिसक्यौँ। खाना भन्दाले पनि एग रोल ल्याएको थियो होइन कान्छाले, अनि मैले त्यो एग रोल खाएको अनि देखाउनु पर्यो भनेको त अब भुँडीमा खाइसकेपछि चाहिँ मलाई याद आयो होइन, भिडियो बनाउनु मैले बिर्सेँ। त्यस्तै हो, मुझसे रहा नहीं गया, त्यही भएर मैले खाएँ। नानीलाई खाना खुवाउँदै खुवाउँदै खाइ पठाएँ। अनि भरे खाइसकेपछि यति बाँकी रहेछ, ला भिडियो बनाउनु पर्थ्यो भनेर दिमागमा आयो। अनि यहाँ भाँडा मस्काउँदैछ, ला कालो न कालो देखेँ त हौ। अनि यहाँ यस्तो जाडोमा पनि बाहिर निस्केर खेल्दैछ यो मान्छेहरू चाहिँ। घर लिपे तपाईँले याद गर्नुभयो? यादै गर्दैन रहेछ, यादै गरेको रहेछ। मैले यसो दुःख गरेर घर लिपेको।
मुसा आएको हो र? याद गर्नु, बेलुका आयो अनि कहाँ याद हुन्छ?
यसो आए पनि त नि, यसो याद हुन्छ नि त। ए भगवान्, किन यसरी माया गरेको? केही छ भन्नुलाई, केही माग्नु आँटेको मलाई? अघि तिमी जाऊ, नगर। अघि तिमीले मलाई यहाँ पोल सुनाएको होइन? मैले तिमीलाई कुटेको थिएँ, यसो यसो ताने ताने भनेर कहिले तिमीले मैले कपाल ताने? नटी गर्ल हटा। उसको पापा आउने बित्तिकै पोल सुनाएको अरे। अबदेखि स्कुलमा फोन हेर्ने कि नहेर्ने?
हेर्ने।
ला, के अरे? स्कुलमा फोन हेर्ने कि नहेर्ने अबदेखि? अब नहेर्ने भनेको कि हेर्ने भनेको? मैले के सुने? फटालाई नि, फटाइलाई, फटाइ क्या हिरो नि भनेर हेर्दै रहेछ हौ फोन त। कति जाडो छ, त्यही भएर मैले आज भाँडाकुँडा नमस्काएको, कान्छालाई मस्काउनु लागेँ मैले। आचु। नगर न, नगर, नगर न। ल साथीहरू, अब खानासाना पनि खाइयो, ए खाना भन्दा पनि एग रोल खाइयो, भिडियो पनि बनाएन होइन। त्यस्तै हो, म दिमाग फुस्केको मान्छे, मलाई अचेल के भएको छ, म जे कुरा पनि छिटो छिटो बिर्सिहाल्ने भएको छु, खै बिर्सिहाल्छु, खै के भएको, म मात्रै त्यस्तो कि सबैजना त्यस्तै हो। आचु, पानी पनि कसरी चिसो, कसरी मुख धुनु, कसरी ब्रस गर्नु। नानीलाई ब्रस पनि गरिदिइहाल्नु। सक्नुहुन्छ भने गरिदिनु न हौ, गरिदिनु। नानी यहाँ आऊ त। हामी यहाँ भिडियो एन्ड गर्नुपर्छ। आऊ यता। आऊ। यहाँ आउनु, हामी भिडियो एन्ड गर्नुपर्छ। हस्, ल। ल, यहाँ आउनु ल। यतापट्टि फर्क्यो, यतापट्टि फर्क्यो ल, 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 ल।
ल साथीहरू, यति भन्दै आजको भिडियो अनि भ्लग चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। सो यति बेलसम्म हेरिदिनु भएकोमा, साथ दिनुभएकोमा तपाईँ सबैजनाहरूलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला। बाई बाई, अब नेक्स्ट भिडियोमा भेटौँ। बाई बाई गर्नु।
By by.
माया गर्नु। अरे, उता पनि माया गर्नु। यसरी फ्ल्याङ किस दिनु। ओहो, छि फोहोरी।
लाइक, सेयर अनि सब्स्क्राइब गरौँ, हरेक दिन नयाँ रमाइलो गरौँ। Family vibes, love and play. Sanju Limbu Rai loves every day.